दर्शकवृन्द नमस्कार, म लक्ष्मण। यति बेला म नेपालमा शिक्षा विधेयक कार्यान्वयन गर भन्ने विषयमा देशभरका शिक्षकहरू आन्दोलित भइरहेको अवस्थामा शिक्षकहरू देशमा किन आन्दोलनमा यसरी देशभरिका शिक्षकहरू आन्दोलनमा किन होमिनु पर्यो, यो बाध्यता यो कसरी आइलाग्यो भन्ने विषयमा आज यस क्षेत्रमा हुने शिक्षकहरूका विभिन्न गतिविधि म तपाईँहरूमा आज देखाउँदैछु। देशभरका शिक्षकहरू आन्दोलनका लागि राजधानी नै आउनुपर्ने बाध्यता के लाग्यो?
अब सरकारले जुन शिक्षकका मागहरू पुरा गरेको छैन र सानो बच्चालाई भुलाउनको लागि ललिपप दिएर भुलाए जस्तै शिक्षकहरूलाई माग पुरा नगरेर आलटाल गर्न खोजिरहेको छ। आफ्ना माग पुरा गर्नको लागि शिक्षा ऐन पारित गराउनको लागि दबाब दिनको लागि शिक्षकहरू आन्दोलनमा उत्रेर हामी राजधानी आउन परिरहेको छ।
म रमेश प्रसाद भट्ट।
सर, ठ्याक्कै यो माइती घरमा यसरी आन्दोलनमा चाहिँ तपाईँ किन र के का लागि?
अवश्य पनि यो शिक्षक महासङ्घले आयोजना गरेको बृहत एउटा अभियान भन्नुपर्छ। शिक्षकका विरुद्ध जुन सरकारले गरेको चाहिँ कदम छ, पहल कदमी छ, त्यसको खिलाफमा हामी यतिखेर यो बालेनको सहर, अझ विशेष त यो आन्दोलनको मुख्य केन्द्रबिन्दु माइतीघर मण्डलामा हामी आउन विवश बनेका छौँ। र यतिखेर यो राज्यले यो हामीलाई 17 प्रकारका शिक्षकको रूपमा जन्माएको छ र यसको मुख्य भनेको सरकार हो। त्यस कारणले गर्दा हामी यहाँ चाहिँ आज आन्दोलनमा सरिक भएका हौँ।
यसरी आन्दोलनमै शिक्षकहरू उत्रिनुपर्ने यो अवस्था, यो विडम्बना, यो आन्दोलनबाट नै समस्याको समाधान हुने हो र सर?
अवश्य पनि यो सरकारले हामीमाथि एउटा विभेदकारी नीति ल्याएको छ र अस्ति मात्रै हामीलाई शिक्षा ऐन जारी गर्छु भन्दै विभिन्न खालका ललिपप देखाएर अन्ततोगत्वा हामीलाई ढाँटेको अवस्था हो। त्यस कारणले गर्दा हामी सरकारलाई दबाब दिनको लागि र जतिसक्दो
शिक्षा विधेयक नै नभएर तपाईँहरूलाई कामहरू शिक्षणहरू गर्न के नै समस्या भयो? त्यो विधेयकले नै
धेरै राम्रो प्रश्न सोध्नुभयो तपाईँले। शिक्षा ऐन नआएको भन्दा सुन्नु न, पहिला मैले भन्न खोजेको कुरो यहाँ के हो भन्दा यो देशमा नयाँ शिक्षा ऐन नआएको 53 वर्ष भयो।
नआउँदा तपाईँहरूलाई के हो?
महेन्द्रको पालामा 2028 सालमा आएको शिक्षा ऐनले यतिखेर काम गरिरहेको अवस्था छ। That's why this educational act has become old fashion, it has become very outdated. सम्झिनुहोस् त, म जन्मिनुभन्दा 20 वर्ष अगाडि आएको ऐनले चाहिँ हामी यतिखेर चाहिँ त्यही ऐनले काम गरेको अवस्था हो भनेपछि पुरानो भइसकेको, थोत्रो भइसकेको यो शिक्षा ऐनले कसरी काम गर्छ भन्नुहोस् त।
मेरो बालेन दाइ आन्दोलनसँगै गरिदिन्छु सरसफाइ, बढ्दै गएको छ झन्।
सँगै गर्नुहुन्छ पढ्दै माइती घर मण्डला शिक्षक आन्दोलन, माइती घर मण्डला शिक्षक आन्दोलन।
बरु गोली
छातीमा खाने हो शिक्षा विधेयक नली नजाने हो, बढ्दै गएको छ झन्। माइती घर मण्डला शिक्षक आन्दोलन, माइती घर मण्डला शिक्षक आन्दोलन। लडाइँ हाम्रो किवारको कि पारको,
के पारा हो दुई तिहाई सरकारको,
बढ्दै गएको छ झन्। माइती घर मण्डला सडक आन्दोलन, किवारको कि पारको, के पारा हो दुई तिहाई सरकारको, बढ्दै गएको छ झन्। माइती घर मण्डला शिक्षक आन्दोलन, माइती घर मण्डला शिक्षक आन्दोलन।
नभन्ठान्नुहोस् आन्दोलन सकिन्छ कि जितिन्छ कि यतै बितिन्छ,
बढ्दै गएको छ झन्। माइती घर मण्डला सडक आन्दोलन। नभन्न सकिन्छ
कि जितिन्छ कि यतै बितिन्छ,
बढ्दै
गएको छ झन्।
माइती घर मण्डला सडक आन्दोलन, माइती घर मण्डला सडक आन्दोलन। धन्यवाद।
नयाँ शिक्षा ऐन जुन जारी गर्ने क्रममा यो हामी यथाशीघ्र नयाँ शिक्षा ऐन जारी गरियोस् भन्ने हेतु हामी 77 जिल्लाबाट हिमाल, पहाड, तराई, उपत्यका सबै ठाउँबाट हामी जे शिक्षकहरू भेला भएका छौँ।
यति बेला शिक्षकहरू आन्दोलित छन्, उहाँहरूको शान्तिपूर्ण आन्दोलन छ, सन्देशमूलक आन्दोलन छ। आन्दोलन यसरी गर्नुपर्छ भनेर शिक्षकहरूले जुन खालको यो एउटा
मेरुदण्ड भनेको शिक्षा हो। शिक्षाको विकास नभइकन देशको उन्नति, प्रगति र समृद्धि भनेको दिवा स्वप्न हो। त्यसकारण यो शिक्षा क्षेत्रको विकासको लागि समग्र शिक्षा प्रणाली राम्रो हुनुपर्छ र समग्र शिक्षा प्रणालीको पूर्व शर्त भनेको शिक्षालाई नियमन गर्ने, शिक्षा क्षेत्रलाई अगाडि बढाउने त्यसको मार्गदर्शक दस्तावेज शिक्षा ऐन, नयाँ शिक्षा ऐन जारी हुनुपर्दछ। त्यो शिक्षक मैत्री, विद्यार्थी मैत्री, गुणस्तरीय शिक्षा मैत्री र सार्वजनिक सामुदायिक र सबै खाले विद्यालयहरू मैत्री शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने हिसाबले हामी विगतदेखि नै लागिरहेका छौँ, अगाडि बढिरहेका छौँ र सरकार र सरकारवाला पक्षहरू यो संवेदनशील मागमा संवेदनशील हुनुपर्छ भन्ने कुरा लिएर अगाडि बढ्छ।
सर, गत वर्ष भने 80 सालमा पनि सम्झौता त भएको थियो नि त,
अब
त्यो कार्यान्वयन किन भएन?
कार्यान्वयन किन भएन सर?
किनभने अब यो चाहिँ हजुरहरूले कसरी बुझिदिनुहोस् भने हामीले सम्झौता गर्ने भनेको शिक्षकका प्रतिनिधिहरूले शिक्षकका समस्या लिएर जाने हो र सरकारका प्रतिनिधिहरूले सरकारबाट हुन सक्ने कुराहरूलाई एक ठाउँमा ल्याएर एउटा साझा बिन्दु निकालेर यो हुन्छ भनेर गरिने कुरा हो जस्तो लाग्छ मलाई। विगतमा हाम्रो नेतृत्वले जुन किसिमको संसदसित सम्झौता भएको थियो त्यो किसिमको सम्झौता विद्यार्थी र शिक्षक दुवैले जित्ने गरेर कार्यान्वयन हुनुपर्दछ भन्ने कुरामै हाम्रो रहिरहेको छ।
अझ शिक्षा ऐन जारी भएन नि सर, अब चाहिँ के हुन्छ? त्यो आन्दोलन कहिलेसम्म हो?
होइन, पक्कै पनि उहाँहरूले बुझ्नु होला, यहाँ आउनुभएका शिक्षकहरू रहरले आउनु भएको छैन, एका दुई चारजना मात्रै आएको भएदेखि के हो भन्न सकिन्थ्यो। देशैभरबाट लाखौँ शिक्षकहरू आउनुभएको छ, पढे लेखेको बौद्धिक वर्गहरू आउनुभएको छ, रहरले आउनु भएको छैन, समस्याले आउनु भएको छ। उहाँहरूका जायज मागहरू के हुन् भन्ने सन्दर्भमा राज्य संवेदनशील हुनै पर्दछ, किनभने शिक्षा क्षेत्रको विकास बिना कुनै पनि क्षेत्रको विकास सम्भव छैन। यदि हामी यो साँच्चै यो मुलुकको उन्नति, प्रगति र समृद्धि चाहिरहेका छौँ भने शिक्षाको विकासमा लाग्नु पर्दछ। शिक्षा ऐन मैले फेरि पनि जोड्न चाहन्छु, विद्यार्थी मैत्री, गुणस्तरीय शिक्षा, शिक्षा मैत्री, शिक्षक मैत्री शिक्षा ऐन तुरुन्त जारी गर्नुपर्दछ। यो अहिलेको तत्काल आवश्यकता।
सबै सरर काठमाडौँ आयो। भन्नुहोस् त, शिक्षक सबै सरर काठमाडौँ आयो। आन्दोलनले सरर अब त ओर्लायो। आन्दोलनले सरर अब त उर्लायो। आवाज चल्यो सरर।
सरर कता छन् कुन्नी यति साह्रै सरर चिच्याउँदा नसुन्ने। शिक्षा मन्त्री सरर कता छन् कुन्नी यति साह्रै सरर चिच्याउँदा नसुन्ने। आवाज सरर।
धेरै नै आइन्छ आन्दोलनमा सरर धेरै नै आइन्छ। शिक्षा विधेयक सरर अब त चाहिन्छ। विधेयक सरर अब त चाहिन्छ।
के गरिन्छ दाइ, के यतै मरिन्छ रे लै सलल। जेलभित्रै मरिन्छ रे सलाला।
किन दिन गरेको दुविधा निजामती दाई सरह सुविधा रेलै सरर गरेको दुविधा निजामती दाई सरह सुविधा रेलै सरर।
कान खोली सुना जाला जेला दाई भोदेरै नपुना रेलै सलाला। कान खोली सुना जाला जेला दाई भोदेरै नपुना रेलै सलाला। जाला जेला दाई भोदेरै नपुना रेलै सलाला।
दर्शकबिन, निकै नै ठुलो मात्रामा शिक्षकहरू राजधानी केन्द्रित भएर आफ्ना चरमबद्ध आन्दोलनहरूलाई एकपछि अर्को रूपमा अगाडि बढाउँदै हुनुहुन्छ। साँच्चीकै देशमा शिक्षा विधेयक आवश्यकता हो, देशमा शिक्षा विधेयक बिना देशको शिक्षा प्रणाली चल्न सक्दैन भन्ने मागहरू जोरदार रूपमा शिक्षकहरू अगाडि बढाउँदै योभन्दा अघि पनि आफ्ना मागहरूलाई चाहिँ सरकारले सम्बोधन गर्ने र सरकार परिवर्तन भएसँगै आफ्ना मागहरूलाई चाहिँ व्यवस्था गरे अनि आफ्ना मागहरूलाई चाहिँ यथाशीघ्र संसदबाट शिक्षा विधेयकलाई पास गर्ने यो शिक्षकहरूको माग जबसम्म पुरा हुँदैन तबसम्म उहाँहरू चाहिँ निरन्तर आफ्ना आन्दोलनलाई चाहिँ अगाडि बढाउने खालका अभिव्यक्तिहरू दिँदै हुनुहुन्छ। के साँच्चीकै शिक्षा विधेयक सरकारले व्यवस्था गरेकै कारण शिक्षा विधेयक सदनबाट पास हुन सकेको होइन या के हो भन्ने विषयमा पनि सम्बन्धित निकायको गम्भीरतापूर्वक ध्यान जान जरुरी छ।